दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हिन्दू राष्ट्र र राज संस्था मूल मुद्दा बनाएको मूलधारको ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा योपल्ट राजेन्द्र लिङ्गदेन उदाएका छन्। इतिहासको गर्भमा पुगेको राजतन्त्र फर्काउँछु र नेपाललाई हिन्दू राज्य बनाउँछु भन्दै 15 वर्षबाट नेतृत्व सम्हालिरहेका कमल थापा योपल्ट पाखा लागेका छन्। यो सँगै स्थापनाको 31 वर्षपछिको महाधिवेशनबाट संस्थापकबाट युवा पुस्तामा नेतृत्व सरेको छ, त्यो पनि निर्वाचनबाटै। यसको चोट कमल थापालाई कति परेको छ भन्ने त उनले सामाजिक सञ्जालहरूमा दिएका अभिव्यक्तिहरूले प्रश्न पारेको छ। अध्यक्षमा पराजित भएपछि थापाले लिङ्गदेनमाथि शीतल निवासको आशीर्वाद पाएको भन्ने आरोप लगाएका छन् भने अब ज्ञानेन्द्रलाई नबोक्ने नै निष्कर्षमा पुगेका छन्। अर्थात् एजेन्डा र पार्टी आफ्नो वीरता ठान्ने थापाबाट लिङ्गदेनले हिम्मतका साथ चुनाव लडेरै नेतृत्व हत्याएका छन्, जुन पछिल्लो राजनीतिक परिदृश्यमा बादलमा चाँदीको घेराको रूपमा देखा परेको छ। आखिर किन हारे थापा? निर्मल निवासले चलखेल गरेकै हो त? राप्रपामा लिङ्गदेनको उदयबाट अरू युवा नेताले के सिक्ने त? राजनीतिक दलहरूमा अहिले व्यापक मात्रामा उठेको नेतृत्व पुस्तान्तरणको बहसको कोणबाट हेर्दा थापाको मुसा प्रवृत्तिमाथि लिङ्गदेनको विजयको सन्देश के हो त? आजको एबीसी यी र यस्तै विषयवस्तुमा केन्द्रित रहनेछ। केही दिन अघिसम्म एमालेको दशौं महाधिवेशनका विषयको चर्चा परिचर्चा भइरहँदा त्यसैको सेरोफेरोमा हुन लागेको राप्रपाको महाधिवेशन ओझेलमा थियो। ठुला भनिएका दलहरूको महाधिवेशनको चर्चा तथा विश्लेषणले पत्रिका तथा अनलाइनका पानाहरू भरिँदा, टिभी र रेडियोहरूका खबर भरिँदा राप्रपाको खासै चर्चा थिएन। तर नेतृत्वका लागि दुई प्यानल बनाएर उम्मेदवारी आएपछि बिस्तारै तातिएको माहौल मत परिणामसँगै एकाएक गरमाएको छ। नेतृत्वमा लिङ्गदेनले खुट्टो घुमाएपछि यसको विभिन्न कोणबाट चर्चा सुरु भएको छ। उनको विजयलाई सामान्य व्यक्तिदेखि विश्लेषक तथा अन्य ठुला दलका नेताहरूले समेत महत्त्वका साथ हेरेका छन्। लिङ्गदेनमाथि शुभकामना र बधाईको ओहिरो छ। राप्रपाको इतिहासमा मात्र होइन, सत्तामा धेरै पुग्ने केही पार्टीहरूको नेतृत्वमै पहिलोपटक जनजाति निर्वाचित भएका छन्। यति मात्र होइन, आफूलाई निष्ठाको पर्याय विकास अभियन्ताको रूपमा परिचित गराउन चाहने लिङ्गदेनको जितले जीवनको अन्तिम क्षणसम्म पार्टी नेतृत्व र सत्ताका लागि मरिहत्ते गरिरहने नेपाली राजनीतिको एउटा प्रवृत्तिको हार भएको छ, जुन नेपाली राजनीतिमै नयाँ उदाहरण बनेको छ। अर्थात् यो लिङ्गदेनको जितलाई विभिन्न कोणबाट हेरिएको छ र विभिन्न कोणबाट यसको व्याख्या विश्लेषण सुरु भइरहेको छ।
राजेन्द्र लिङ्गदेनजीको जहाँसम्मको विजयको प्रश्न छ, यसले दुईटा अर्थ जनाउँछ। एउटा, कमल थापाजी 14-15 वर्षदेखि राप्रपाको अध्यक्ष भएर विभिन्न चाहिँ पदमा चाहिँ विराजित व्यक्ति हुनुहुन्छ, उहाँ टेस्टेड व्यक्ति। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि राजेन्द्र लिङ्गदेनजी एउटा नयाँ प्रतिभा भए हुनाले उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा राखे। तेस्रो कुरो, एजेन्डा जो उठाइया छ र यो एजेन्डाको चाहिँ नेपालमा 72 सालदेखि संविधान जारी त भयो, यो 7-8 वर्षको चाहिँ के छ भने 5-6 वर्षको अभ्यासमा यो एजेन्डा चाहिँ ले पराजित भइसकेका रहेनछ क्या। यो एजेन्डाको पछाडि एउटा समाज रहेछ। ओली चाहिँ आफ्नै गुटको चाहिँ सम्मेलन भावनाले निर्विरोध नेता हो, अघि प्रचण्डजी पनि निर्विरोध नेता हुनुहुन्छ। जहाँसम्म चाहिँ यो चाहिँ राप्रपाको प्रभाव पर्ला कि काङ्ग्रेसमा भन्ने कुरामा अब मलाई लाग्छ कि के छ भन्दाखेरि राज्य शक्ति पनि अब शेरबहादुर देउवासँग भएको हुनाले, आर्थिक सम्पन्नता पनि शेरबहादुर देउवासँग बढी हुने भएको हुनाले नेपालको परिप्रेक्ष्यमा चाहिँ राजेन्द्र लिङ्गदेनको जस्तो किसिमको चाहिँ राप्रपाको जस्तो चाहिँ स्थिति चाहिँ आउला जस्तो लाग्दैन मलाई।
हुन त लिङ्गदेन पनि आफ्ना एजेन्डाकै कारण कम दुःख पाएका छैनन्। 2062-63को जनआन्दोलनका बेला राजावादी भएकै कारण उनलाई कालो मोसो दलिएको थियो। राजावादी भएकै कारण सशस्त्र द्वन्द्वकालमा माओवादी कार्यकर्ताले उनको झापा गोलधापमा रहेको घरमा आगजनी गरेका थिए। घर ध्वस्त भएपछि उनी परिवारसहित त्यहाँबाट विस्थापित भएर बिर्तामोडमा बसोबास गर्न बाध्य बने। पैतृक सम्पत्तिमा पहुँच नभएका बेला उनले केही वर्ष धनकुटा भद्रपुर गर्ने आफ्नै माइक्रो बस समेत चलाए। तर राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा उनको अडान डगमगाएन। 2062-63को राजनीतिक परिवर्तन पछि पनि उनले राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा भने छोडेनन्। भाषणमा राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्रबारे उनले कडा अभिव्यक्ति दिने गरेका उनलाई कमल थापाले भने कलिलै भएको भन्ने गरेका थिए, अर्थात् उनलाई काँचै भन्ने गरेका थिए। उमेरकै कुरा नगर्न, आफू युवा भनेर दाबी नगर्न उनले भनेका थिए। यदि त्यस्तै हो भनेदेखि टुडी खेलमा दौडिउसम्म भन्ने खालको अफर कमल थापाले गरेका थिए। अन्य पार्टीमा झैँ पुस्ता हस्तान्तरणको बहस चर्किएका बेला डाक्टर धवल शमशेर जबरा र लिङ्गदेनले एक प्यानल बनाएका थिए। पार्टी राष्ट्रिय दलको हैसियतमा नरहँदा समेत जननिर्वाचित बनेर आफ्नो प्रभुत्व देखाएका तेस्रो तहका यी नेताले विद्रोहलाई कमल थापाले थेड्नै सम्झेनन्। स्मरणीय के छ भने प्रतिनिधि सभामा एकमात्र विजय भनेका राजेन्द्र लिङ्गदेन हुन् भने धवल शमशेर राणा पनि मेयरमा निर्वाचित हुन्। उनीहरूले जुन गठबन्धन बनाए अथवा प्यानल बनाए त्यसलाई कमल थापाले ठेटका रूपमा लिएनन्। तर हिन्दूवादी र राजतन्त्रवादीहरूले सोचिसकेका थिए अब थापाको नाउ पार लाग्नेवाला छैन, जे गर्छ लिङ्गदेन नेतृत्वले गर्छ, अबको विकल्प उनै हुन्। धेरै अघिबाट अथवा भनौँ यो निर्वाचनको पेरिफेरीमा, यो महाधिवेशनको पेरिफेरीमा यस्ता आकलन, यस्तो माग, यस्तो समर्थन गर्नेहरू धेरै थिए। यो हेरौँ।
अहिले एकाएक किन चर्चामा आयो भन्नुहुन्छ भने राप्रपाको लगायत नेपालको राजनीतिक इतिहासमा नयाँ पुस्ता चाहिन्छ भन्ने सबै पार्टीमा भन्ने, तर नयाँ पार्टी नयाँ नेताहरूले चाहिँ कुनै पनि नेतृत्वलाई च्यालेन्ज गरेको अवस्था थिएन वा आफूलाई उम्मेदवारी दिएको अवस्था थिएन। अब राप्रपा जस्तो पार्टी त झन् कन्जर्भेटिभ पार्टी, सबैभन्दा पुरानो, त्यहाँ त एक किसिमको हैकमवादै लाग्छ भन्ने जुन मान्छेको विश्लेषण थियो, त्यहाँ एउटा फरक पृष्ठभूमिको, राणा शाहको पृष्ठभूमि होइन कि एउटा सामन्ती परिवारको पृष्ठभूमि होइन कि साँच्चै जनताको छोरो, गरिबको छोरो, किसानको छोरो, फेरि यो परम्परावादी पार्टीको चाहिँ नेतृत्व गर्छु भनेर राजेन्द्र लिङ्गदेनको उम्मेदवारीसँगै एउटा बहार आयो देशभरि एउटा।
हो, गरिबको छोरो, किसानको छोरो, ग्रासरुटबाट आएको।
एक तरिकाले भन्ने हो भने राजेन्द्र लिङ्गदेनको अध्यक्षमा उम्मेदवारी एउटा साहस थियो, किनभने नेपाली राजनीतिमा दोस्रो वा तेस्रो भनिएका पुस्ता पहिलो पुस्ताको नेताको हनुमानगिरीमै रमाउने गरेका छन्। चाहे एमालेमा होस् या माओवादी या त काङ्ग्रेसमै किन नहोस्, बाहिर डिङ हान्ने, भाषण हाँक्ने, तर अब युवा नेतृत्वमा आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्नेहरूले कहिल्यै यस्तो हिम्मत देखाउन सकेनन्। भर्खरै सकिएको एमाले महाधिवेशनमा पनि यही प्रवृत्ति देखिएको थियो। अध्यक्ष केपी शर्मा ओलीका पाउमा पद बाँडफाँड सुम्पिएर कसलाई टीका लगाइदिन्छन् र थपडी बजाउँ भन्नेमै दोस्रो तहका नेताहरू थिए। अथवा भनौँ नेकपा विभाजनमा पनि उनीहरूको त्यो खालको हस्तक्षेपकारी भूमिकै नै देखिएको थिएन। सचिव भएकाहरू महासचिवमा उठ्ने आँटै गरेनन्, उपाध्यक्षहरू अध्यक्षमा उठ्ने आँट गरेनन्। एकजना उठेका थिए डाक्टर भीम रावल, उनलाई त उनको उम्मेदवारीलाई नै लिएर खिसी टिउरी गरी, अर्थात् उनलाई त्यो उसका लायक अध्यक्ष पदका लागि लायकै छ भन्ने खालको अवस्था पनि सिर्जना हुन दिएन। बरु ओलीको निगाहमा परिँदैन कि भन्ने डरले चुपचाप बसे। यता कङ्ग्रेसमा पनि हाल उही छ, आफूलाई खुङ्खार युवा नेता भन्ने विश्वप्रकाश शर्मा, गगन थापा लगायतका अथवा चन्द्र भण्डारी लगायतका नेताहरू पनि बारम्बार महामन्त्री भन्दा माथि उठ्न हिम्मत गरेका छन् अथवा केन्द्रीय सदस्यतिर उनीहरू ढुलमुलिरहेका छन्। देउवाको विकल्प खोज्नुपर्छ भन्नेहरू उनका अगाडि गरुडको अघिको साप जस्तै बन्छन्, पछाडि कराउँछन्, नेतृत्व परिवर्तन आवश्यक छ भन्छन्, तर उनको अगाडि जान सक्दैनन्, उनका अगाडि बोल्न सक्दैनन्, उनको आलोचना गर्न सक्दैनन् अनि साझा विकल्प दिन सक्दैनन्। युवालाई नेतृत्व देऊ भन्नेहरू म योग्य छु भन्ने हिम्मत गर्दैनन्। यही कुरूप राजनीतिक दृश्यका अगाडि लिङ्गदेन अघि सरे। 70 वर्ष उमेर हाराहारीका ओली फेरि अध्यक्ष बनिरहँदा कङ्ग्रेसमा 75 वर्ष काटिसकेका शेरबहादुर देउवा नेतृत्व लिनका लागि फेरि तम्सिरहँदा अनि झन्डै 35 वर्षदेखि पार्टी सत्तामा बसेर सुखसयल गरिरहेका पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको फेरि अध्यक्ष बन्ने तयारी गरिरहँदा लिङ्गदेनको उम्मेदवारी नै एउटा ठुलो विद्रोह थियो, जहाँ उनी सफल बने अनि उनले विजयले नेतृत्व परिवर्तनको आकांक्षा राख्ने युवा पुस्ताका लागि एक सुखद सन्देश दियो। अर्थात् अब पुस्तान्तरण भनेर हुँदैन, त्यसका लागि म योग्य छु भनेर अगाडि बढ्नुपर्छ भन्ने खालको मोड राजेन्द्र लिङ्गदेनको उदयले सिर्जना गरेको छ।
राजेन्द्र लिङ्गदेनजीले जुन मैले चाहिँ चिनेमा जानेका मान्छेलाई उसलाई जिताउनुपर्छ भनेर अभियान गर्ने मध्ये राजेन्द्र लिङ्गदेनले मलाई चिन्छन् चिन्दैन थाहा छैन, तर मैले चाहिँ राजेन्द्रले जित्नुपर्छ भन्ने धारणा केवल कमल थापालाई हराउने दृष्टिकोणले होइन कि खराब सन्ततिबाट खराब पुस्ताबाट नयाँ पुस्तामा जानु एउटा थालनी हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यो गजबको ठाउँ पाएर मैले चाहिँ लिङ्गदेन पक्षकालाई लिङ्गदेनलाई जिताउनुपर्छ भन्ने सबैलाई अभियानमा मैले सहयोग गरेको हुँ। अब यो चाहिँ नेपाली राजनीतिको कस्तो हुनुपर्छको नयाँ राजनीतिक मोड हो। यो लिङ्गदेन आएको नयाँ राजनीतिक मोड चाहिँ हो। नयाँ उदाहरण राजेन्द्र लिङ्गदेन भयो त राजेन्द्र लिङ्गदेन हिँड्ने बाटो छैन, त्यो पार्टीले बाटो बनाउन राजेन्द्र लिङ्गदेनले सक्नुभयो, बाटो बनाउनु भयो। हामी जस्तासँग बाटो कसरी बनाउँछ भन्ने हामी इन्जिनियर हौँ त्यो राजनीतिको, त्यो इन्जिनियर हामीले बाटो बनाइदिन्छौँ। त्यो बाटो बनाएर बाटोमा हिँड्ने अनि त्यो बाटोमा भयभरका पार्टीलाई पनि हिँड्नुपर्छ भनेर गाइड गर्न सक्यो भने महान दल हुन्छ यो दल। यसबाट जानलाई
त्यो त भविष्यको कुरा भयो डाक्टर साहब, अहिलेको होइन, अहिले विजयलाई
होइन, भविष्यको कुरा पनि नभए त फेरि राजेन्द्र लिङ्गदेन पनि त्यो बनाएन भने त कमल थापै हुन्छन्।
यता कमल थापाको कुरा गर्दा थापा चतुर राजनीतिक खेलाडी त हुन् नै, समकालीन नेपाली राजनीतिमा क्षमता भएका राजनीतिज्ञ पनि हुन्। बारम्बार सत्ता भोग गरेका उनी सत्ताका लागि जे पनि गर्न तयार र जोसँग पनि मिल्न तयार भएकै कारण मुसाकै उपाधि समेत पाएका छन्। तर लिङ्गदेनले यसैलाई मुद्दा बनाए। थापाकै नेतृत्वमा राप्रपा अघि बढ्न नसक्ने विश्वास दिलाउन सफल भए। थापालाई राजतन्त्र वा हिन्दू राज्य होइन, सत्ता चाहिएको हो भन्ने मत बलियो बन्दै गयो। राजतन्त्र स्थापनाको एजेन्डालाई थापाले राम्ररी बोकेर नहिँडेको भन्दै दरबार निकटकाहरू पनि एक प्रकारको मोहभङ्ग भइसकेको थियो थापासँग। यो कुरालाई लिङ्गदेनले उठाए। उनले चर्को स्वरमा कसैको विरोध गरेनन्। आफूहरू पनि यो असफलताको नैतिक जिम्मेवारी लिने भने उनले, अनि मिठो स्वरमा भने यो पल्ट नेतृत्व मलाई दिनुहोस्, म यो आँट गर्छु, हाम्रा नेताहरू यहाँ यहाँ बिग्रिए भनेर तथ्यपरक आलोचना गरे। विजय भएपछि पनि उनले भनेका छन् अब गुट सकिएको छ, हाम्रो एजेन्डामा म दृढ भएर लाग्छु। यति मात्र होइन, उनले पुस्तान्तरणको कुरा राप्रपाबाट सिक्न समेत अन्य दलहरूलाई आग्रह गरेका छन्। उनले एउटा राम्रो सन्देश के दिएका छन् भने हिजो जे जे भयो यो आन्तरिक लोकतन्त्रको एउटा अभ्यास थियो, निर्वाचनको अभ्यास थियो, अब आज म नेतृत्वमा चयन भइसकेको छु, म अब राप्रपाको सिङ्गो अध्यक्ष हो, अब गुट रहँदैन, केही रहँदैन, तर अन्य दलहरूले पनि पुस्तान्तरण के हो भन्ने हाम्रो पार्टीबाट सिक्नुपर्छ भनेर उनले भनेका छन्। यो हेरौँ।
राजनैतिक पार्टीहरूको विधानमा र देशको संविधानमा समेत नेतृत्व हस्तान्तरणको कुनै व्यवस्था छैन। नेतृत्व हस्तान्तरणको कुनै वैधानिक व्यवस्था नभएपछि स्वाभाविक रूपले मानिसलाई भइराखेको ठाउँ छोड्न मन लाग्दैन, जसले गर्दाखेरि एक थरीले टिकिराख्न अनेक जालझेल प्रपञ्च र गुटहरू निर्माण गर्नुपर्ने, अर्कोले त्यो नेतृत्वलाई लडाउनको लागि आफैभित्रबाट सकिएन भने अर्को दलको सहारा लिएर भए पनि ढलाउनु पर्ने, विद्रोह गर्नुपर्ने, जसले गर्दाखेरि देशको सम्पूर्ण राजनीति अस्थिर भयो। देशको राजनीति अस्थिर मात्र भएन, त्यसको दुष्प्रभावको शिकार समग्र देश र जनता बन्यो। काङ्ग्रेसहरू, एमालेहरू, काङ्ग्रेस एमालेमा भएका मेरा पुस्ताका, मेरा दौतरी अरू साथीहरूले पनि मेरो कुरा अहिले सुनिराख्नु भएको होला। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा त त्यहाँ हो सबभन्दा बेसी उठेको, तर कसैले आँट गर्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व हस्तान्तरणको सिलसिला प्रारम्भ गर्नुपर्छ। त्यो राप्रपामा हुने नेतृत्व हस्तान्तरण केवल राप्रपामा मात्रै होइन, त्यसको प्रभाव देशको अन्य राजनैतिक पार्टीहरूमा र देशको राजनीतिमा समेत यसले प्रभाव पार्छ भनेर हामीले सल्लाह गर्यौं। हामीले हाम्रा अध्यक्षत्रयहरूलाई अनुरोध गर्यौं कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महाधिवेशनबाट मैले अघि भने जस्तै केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै होइन, देशमै पुस्तान्तरणको मुद्दाको नेतृत्व गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो।
अघिल्लो निर्वाचनमा प्रतिनिधि सभाका लागि लिङ्देन मात्र निर्वाचित हुन सकेका थिए, अर्थात् त्यो निर्वाचनमा उनी आफ्ना लागि मात्रै खट्न परेको थियो। अबको निर्वाचनमा उनी पार्टीका अन्य उम्मेद्वारका लागि पनि खट्नुपर्नेछ। यदि राप्रपाले आगामी निर्वाचनमा सम्मानजनक स्थान ल्याउन नसके उनीहरूको राजतन्त्र र हिन्दू राज्यको एजेन्डा अन्य पार्टीले बोकेर अगाडि आउने निश्चित छ। यस्तो अवस्थामा गर या मरको अवस्थामा लिङ्देनको उम्मेदवारी थियो। यसरी अब युवाले भन्ने मात्र होइन, आँट गर्ने भनेर प्रमाणित गराएका उनलाई दरबारको साथ पाएको आरोप पनि लागेको छ। महाधिवेशनमा दोस्रो पुस्ताका तर्फबाट थापालाई टक्कर दिन आँट दिनेमा नेपालगञ्जका मेयर एवं नेता डाक्टर धवल शमशेर राणा थिए। उनले खुलेरै थापाको आलोचना गरेका थिए। नेतृत्वको आलोचना गरे बापत राणालाई थापाले पार्टी छाड्न समेत दबाब दिएका थिए। अहिले उनी पनि महामन्त्रीमा निर्वाचित बनेका छन्। के उनीहरूलाई दरबारकै आशिष लागेको हो, यो एउटा प्रश्न छ भने यी दुई युवाहरूको एउटा प्यानलले राप्रपामा वर्षौँदेखि एउटा तब्कामा रहेको नेतृत्व खोज्न सफल भएको छ, जुन एउटा आम युवाका लागि अथवा पुस्तान्तरण भन्नेको विषयमा अथवा बहसमा एउटा नयाँ उदाहरण बन्न सकेको छ। यो अब सबैभन्दा ठुलो दल जो राजतन्त्र र हिन्दू राज्यको एजेन्डा बोक्छ, त्यस कारणले यसको महाधिवेशनमा निर्मल निवास अथवा पूर्व राजा ज्ञानेन्द्रको चाहिँ चासो र चिन्ता रहने कुरा स्वाभाविक भयो भनेर विश्लेषणहरू पनि भएका थिए। दुईजनाले नै दाबी गरेका थिए, मलाई साथ छ निर्मल निवासको, मलाई साथ छ भनेर केही समय अगाडि उम्मेदवारी घोषणा गर्दा थापाले पनि यही कुरा दोहोऱ्याएका थिए। तर अब जब उनी हारे, उनले आरोप लगाएका छन्, मैले राजतन्त्र गणतन्त्र देश गणतन्त्रमा जाँदा पनि राजतन्त्रको एजेन्डा जिउँदो पारेको अथवा बोकेको सजाय भोगे, राजाको निगाहमा अथवा निर्मल निवासको निगाहमा लिङ्देन विजयी बने, अब म ज्ञानेन्द्रलाई बोक्दिनँ। के उनीहरूलाई निर्मल निवासले आशिष दिएर उनीहरू जितेका हुन् त अथवा उनीहरू नेतृत्वमा आएका हुन् त? के भन्छन् महामन्त्री डाक्टर धवल शमशेर राणा, यो सुन।
एउटा यो राप्रपा पार्टीको लागि एउटा नयाँ सुरुवात हो र यो राष्ट्रको लागि पनि नयाँ सुरुवात हो। र हाम्रो एजेन्डा जुन ओझेलमा परिराखेको थियो, हाम्रो पार्टी जुन ओझेलमा परिराखेको थियो, यो एजेन्डा र पार्टीको लागि एउटा नयाँ सुरुवात र बिगिनिङ हो र यो अब द्रुत गतिले दुवै पार्टी पनि एजेन्डा पनि अगाडि बढाउनुको लागि यो सन्देश हो। त्यस्तो केही पनि होइन। अब राजा सबैको साझा हो। राजाले जति हामीलाई माया गर्नुहुन्छ त्यति नै कमल थापालाई पनि माया गर्नुहुन्छ। अब यस्तो आरोपहरूको कुनै बेस छैन। एउटा।
3 दशकभन्दा बढी समयदेखि नेतृत्व गर्दै आएका र पार्टी स्थापनादेखि पदाधिकारी रहँदै आएका अध्यक्ष त्रय थापा, राणा र लोहनीबाट अब 5 वर्षमा चमत्कार नहुने भन्दै आएका लिङ्देनले कार्यकर्तालाई विश्वस्त बनाए वा भनौँ आफ्ना कार्यकर्तालाई यतिसम्म प्रभावित पार्न सक्छु भन्ने उनले विश्वास राखे। यो बीचमा 2063 पछि हिन्दू राष्ट्रको मुद्दा आफैले स्थापित गरेको तर आफू विरुद्ध निरन्तर घेराबन्दी भएका कारण पार्टीले पछिल्लो निर्वाचनमा पराजय बेहोरेको प्रमाणित गराउन थापा पनि तल्लीन बने। उनले भनिरहे यो मेरो दोष होइन, तर झट्ट हेर्दा त्यस्तो देखिँदैन। उनी सत्ताका लागि जेसुकै बुझाएर भए पनि जान तयार भइरहेको दृश्य छर्लङ्ग हुँदा पनि उनले भनिरहे यो मेरो दोष होइन, म घेराबन्दीमा परेँ। गणतन्त्रका बेला पनि अथवा भनौँ आफ्नै ज्यानो खतरा हुने अवस्थामा पनि अथवा प्रतिगमनमा हिँडिरह्यो भन्दाखेरि पनि अहिलेको जस्तो लोकप्रिय नभएको बेला पनि राजतन्त्र र हिन्दू राज्यको एजेन्डा बोक्ने म थिएँ भनेर उनले आफूलाई प्रमाणित गर्न खोजिरहे। राणा र लोहनीभन्दा आफू पृथक देखाउनमा थापा व्यस्त रहे। उनको विश्वास थियो अन्य दलहरूका झैँ लिङ्देन पनि काँचा छन्, केही गर्न सक्दैनन्, तर उनको विश्वास विफल रह्यो। किनभने उनले सोचेका थिए लिङ्देनले एउटा पदमा सहमति गर्लान्, त्यसपछि अध्यक्षमा नभिड्लान्। तर शीर्षस्थ नेताहरूले आफू पछि हटिदिए, उनीहरूले नयाँ नेतृत्वको लागि ठाउँ खाली गरिदिए भने त्यही खाली भएको ठाउँमा लिङ्देन र राणा जस्ता युवा नेताहरूले प्यानल बनाएर एकदम पुरानो पुरातन रूपमा चलिआएको अथवा भनौँ संस्थापक अध्यक्षहरूलाई अथवा स्थापना कालदेखि अध्यक्ष बन्दै आएका कहीँ न कहीँ नेतृत्व गरिरहेकाहरूलाई उनीहरूले इन्काउन्टर गरे अथवा भनौँ उनीहरूलाई काउन्टर दिए। किनभने यसले राप्रपाको नेतृत्व संस्थापकबाट सिधै तेस्रो तहमा पुगेको छ। यसबाट लिङ्देनमा पनि केही चुनौतीहरू चाहिँ बढेका छन्, जुन हिम्मत अन्य दलको यो तहका नेताहरूले अझै गर्न सकेका छैनन्। हामीले अगाडि उदाहरण प्रस्तुत गऱ्यौँ, एउटा ठुलो दल एमालेको महाधिवेशन सकिसकेको छ, कङ्ग्रेसको आउँदैछ। त्यहाँको परिदृश्य हेर्ने हो भने दोस्रो तहका नेताहरूले अहिले पनि टक्कर दिएर पहिलो तहका नेताहरूलाई टक्कर दिएर अगाडि बढ्न सकेको अवस्था छैन। पहिलो तहका नेताहरूले के गर्छन्, के निर्णय गर्छन्, त्यसमै ताली बजाउन उनीहरू सीमित बनेका छन्, जुन परिपाटीको अन्त्य गरेका छन् राजेन्द्र लिङ्देनले। तर लिङ्देनसँग चुनौती पनि धेरै छन्। पदाधिकारीमै अल्पमतमा परेका उनलाई एजेन्डा स्थापित गर्नु छ, किनभने उनी र महामन्त्रीमा उनीहरूको प्यानलले जितेको छ भने अन्य पदाधिकारीमा थापा प्यानलले जितेको छ, जसका कारण उनलाई काम गर्न त्यति सहज नहुन सक्छ। अहिले पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली हिन्दू धर्मका नाममा मत तान्न प्रयास गरिरहेका छन्, यो पनि उनलाई थ्रेट हुन सक्छ। कङ्ग्रेसमा पनि हिन्दू राज्य हुनुपर्ने मत राख्ने नेताहरू छँदैछन्, यो लिङ्देनका लागि चुनौतीको विषय हुन सक्छ। किनभने साथसाथै झन्डै दर्जनको सङ्ख्यामा यही मुद्दालाई, यही एजेन्डालाई लिएर राजनीति गर्ने पार्टी, सङ्घ संस्था, अभियन्ताहरू पनि छन्, जसलाई पनि समेटेर उनले अघि जानुपर्ने हुन्छ। अथवा भनौँ उनीहरूभन्दा म चाहिँ अब्बल दर्जाको राजावादी हो अथवा अब्बल दर्जाको हिन्दू सापेक्ष राज्यवादी हो भन्ने उनले प्रमाणित गर्नुपर्छ। यो उनका लागि चुनौती बन्नेछ, किनभने राप्रपाको एजेन्डा नै प्रश्न भएन, एकाङ्की भयो भनेर हामी राजसंस्थाको स्थापनाका लागि आएका हौँ भनेर सडकमा आउने संस्थाहरू, दलहरू धेरै छन्। यदि यसमा पनि उनी खरो उत्रिए भने नेपाली राजनीतिमा उनी नयाँ उदाहरणका रूपमा स्थापित हुनबाट कसैले रोक्न सक्दैन। तर उनलाई पनि कुनै एउटा आक्षेप लागेको जस्तो कुनै एउटा शक्तिले अगाडि सारेको रहेछ भने, अथवा भनौँ हिजोको शक्तिले मलाई सहयोग गरेन, हिजोको मुखडाले मलाई सहयोग गरेन भनेर यो मुखडालाई अगाडि सारिएको रहेछ र त्यसैको वरिपरि उनी हिँडिरहे भने कमल थापाभन्दा माथि उनी पनि पुग्न सक्दैनन्। अथवा भनौँ उनको कार्यकाल आज जसरी आशा भरोसाको रूपमा हेरिएको छ, भलै उनले बोक्ने एजेन्डाहरूलाई अहिले समय सापेक्ष भनिँदैन होला, यो एजेन्डा उनी जतिको युवाले बोक्नु हुँदैन, यो पुरानो एजेन्डा भयो भन्नेहरू पनि होलान्, तर साथसाथै राजतन्त्र, हिन्दू राज्यको बारेमा केही भएन, यसको बारेमा हामीलाई सोधिएन भनेर पनि ठुलो सङ्ख्या छ जो यसको पक्षमा बसिरहेको छ। उनीहरूका मन जित्नलाई पनि राजेन्द्र लिङ्देनलाई सबैभन्दा बेस्ट म हुँ अथवा राप्रपा हो भनेर देखाउनु पर्ने अवस्था छ, त्यो प्रमाणित गर्नुपर्ने देखिएको छ। तर यसका बावजुद पनि उनी जसरी राप्रपामा उदाएका छन्, यसले भने नेपाली राजनीतिको एउटा चित्र अथवा एउटा ट्रेन्डलाई फटाइदिएको छ अथवा एउटा ट्रेन्डलाई भत्काइदिएको छ अथवा त्यो ट्रेन्डको क्रमलाई क्रमभङ्गता गरिदिएको छ, जसलाई सकारात्मक पक्षकै रूपमा लिन सकिन्छ। हवस् त आजको एबिसी चेक यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।